Happy anniversary.
Yes, happy anniversary once again.
मलाई साथ दिएर मेरो जीवनलाई सफल बनाइदिनु हुने शर्मिला, मेरो प्रिय के भयो लाई एकदमै धन्यवाद, thank you भन्न चाहन्छु। किनभने एकदमै कमलो मनको, एकदमै इमोसनल, भावुक हुनुहुन्छ शर्मिला। खास गरेर भागेर हिँडेको हो।
जस त्यसो भन्नुपर्छ।
सबै कुरा भएर पनि
एउटा रङ्गीन संसारको मात्रै परिकल्पना नगरेर एउटा वास्तविक जीवनकै परिकल्पना गरेर उहाँलाई मैले प्रस्ताव गरेको हो।
जे डिसिजन लिएँ होइन, त्यो गलत चाहिँ लिइनँ भन्ने चाहिँ फिल हुन्छ।
त्यति भए त पुगिहाल्यो नि। माया मैले दिनुपर्ने संरक्षण, साथ, सहयोग सबै कुराहरू प्रिय शर्मिलाको लागि कति पनि कम छैन।
सगुनकै काम त हो।
Happy anniversary.
Happy anniversary, both of you.
A
Yes, happy anniversary once again.
Okay, हाम्रो यो फिफ्थ एनिभर्सरी हामी मनाइरहेका छौँ।
mummy हात, मम्मी हात, मम्मी, मम्मी हात।
लास्टमा खिच्दैछु हो, सिद्धिने बेला चाहिँ।
Okay guys, thank you.
ओइ दिदी, हात उता।
Happy anniversary.
ए।
पग्लेछ क्या।
आउँछ चार्मिका ल बाबुले देऊ अनि गोजीमा
सर्वप्रथम हाम्रो वैवाहिक जीवनको पाँचौँ वर्ष सुरु भएको छ र डियर शर्मिला राई, त्यस्तै हाम्रो छोरा सारांश र मेरो हाम्रो तर्फबाट सम्पूर्ण शुभचिन्तक, आफन्तजन, इष्टमित्र, नातागोता
गोजीमा हाल्नु न।
मेरो फोन दिनु
हाम्रो यो कार्यक्रममा सरिक भइदिनु भएकोमा हाम्रो छ्यामा उषा छ्यामा, ज्ञानु छ्यामा, सुनिल अङ्कल,
बहिनी लिमी
बहिनी साली, डियर साली लिमी अनि
अन्त घरवाली साला भाइ।
सालो भाइ प्रतुलाई धेरै धेरै धन्यवाद। छोरीहरू हाम्रो निशान, कृतिलाई पनि धेरै धेरै धन्यवाद। र हामीलाई फेसबुकबाट पनि हाम्रा आफन्त शुभचिन्तकहरूले शुभकामना दिनुभएको छ। उहाँहरू सबैलाई एकमुष्ट हार्दिक धन्यवाद र आभार हामी व्यक्त गर्न चाहन्छौँ।
Thank you.
र सम्भवतः निकै नै कठिन अहिलेको यो महामारीको बिचमा हामी छौँ। हामीलाई निकै नै दुःख पनि लागिरहेको छ। खुसी त आफ्नो ठाउँमा छँदै नै छ, तर दुःख पनि छ, किनभने यो महामारीले हामी मानव जीवन नै एक किसिमले सङ्कटमा पर्दै गएको र भोलिको दिन कसैलाई थाहा नभएको त्यो किसिमको निकै नै आतङ्कित परिस्थितिको बिचमा हामीले आज यो पाँचौँ हाम्रो वैवाहिक जीवनको वर्षगाँठ मनाइरहेका छौँ। र हाम्रो आग्रह यति नै छ कि सबैजना बाँचौँ, आफ्नो ठाउँमा बसौँ, अहिले धेरै चिन्ता नलिउँ, चिन्तित पनि नहौँ। बाँचियो भनेदेखि फेरि पनि केही न केही हामी गरेर खान सक्छौँ, समाजको लागि, देशको लागि हामी केही योगदानहरू दिन सक्छौँ। अहिले बाँच्नु नै सबैभन्दा ठुलो उपलब्धि हो।
अहिले राम्रोसँग।
त्यसले गर्दा सबै हाम्रा इष्टमित्र आफन्तजनहरूमा हाम्रो यही आग्रह छ, अनुरोध पनि छ र कुनै पनि अप्रिय घटनाहरू, अप्रिय समाचारहरू हामीले सुन्न नपरोस्। आगामी दिन हाम्रा शुभचिन्तक, आफन्त, इष्टमित्र सबैको राम्रो होस्, भलो होस्, फलोस् फुलोस्, सबैको जीवन सुखमय बनोस् भन्ने हाम्रो पनि शुभकामना छ, होइन म्याम? शर्मिला म्याम, हजुरले पनि केही भन्नुहुन्छ होला आफ्नो। र
सारांश नगर त।
मेरो जीवन यात्रामा मलाई साथ दिएर मेरो जीवनलाई सफल बनाइदिनु हुने शर्मिला, मेरो प्रिय के भयो लाई एकदमै धन्यवाद, thank you भन्न चाहन्छु। किनभने जीवन अगाडि बढिरहेको छ, जीवन अगाडि बगिरहेको छ, हामी यहाँसम्म आइपुगेका छौँ र आगामी दिन पनि हामी यसरी नै अगाडि बढ्दै जानेछौँ र यसमा आफन्तहरूको, घर परिवार सबैको, साथी सङ्गी इष्टमित्र सबैको साथ हामीले पाइ नै रहनेछौँ। शर्मिला म्याम अलिक भावुक बन्नुभएको छ यो क्षणमा र स्वाभाविक पनि हो, किनभने निकै कठिन र चुनौतीपूर्ण घडीहरू हामीले पार गरेर यहाँसम्म आएका छौँ। हामीलाई सधैँ प्रेरणा दिनुहुने, साथ दिनुहुने हाम्रो छ्यामाहरूलाई हामी एकदमै सम्झिरहन्छौँ। हामीलाई साथ दिनुभएको छ, उहाँहरूले सहयोग गर्नुभएको छ, काका छ्यामाहरूलाई सम्झिरहन्छौँ। र यतिखेर हामीले आफन्तजनहरू धेरैलाई मिस गरिरहेका पनि छौँ। खास गरेर आमाजी सोलुमा हुनुहुन्छ, उहाँले पनि बिहानै विस गर्नुभएको छ हामीलाई। र त्यस्तै जापानमा हुनुहुन्छ दिदी भेनाजु, उहाँहरूलाई पनि हामी thank you भन्न चाहन्छौँ। र हाम्रा साथी सङ्गी सबैलाई हामी thank you भन्न चाहन्छौँ। हामी यो हाम्रो चाहिँ नि पाँचौँ विवाहको वर्षगाँठ मनाइरहँदाखेरि हामीलाई सबैले सुखद भविष्यको कामना गर्नुभएको छ र त्योभन्दा डबल कामना हाम्रो यहाँहरू सबै आफन्तजनहरूलाई पनि हामी शुभकामना भन्न चाहन्छौँ। यहाँ एकदमै कमलो मनको, एकदमै इमोसनल भावुक हुनुहुन्छ शर्मिला। उहाँको तर्फबाट पनि यहाँहरू सबैलाई नमस्कार, शुभकामना। र यहाँहरूको झन् हामीलाई जति यहाँहरूले शुभकामना दिनुभएको छ त्यसको डबल शुभकामना हाम्रो तर्फबाट हाम्रो भलो चिताउनुहुने, हामीलाई शुभकामना दिनुहुने यहाँहरू सबै आफन्तजनहरूलाई हाम्रो झन् डबल त्रिबल चौबल शुभकामना हामी भन्न चाहन्छौँ। Thank you, धन्यवाद।
ताली सक्यो आजको दिनलाई। तपाईँहरूले आजको दिनलाई 5 वर्ष अगाडिको आजको दिनलाई कसरी सम्झिनुहुन्छ?
आजको दिन त हामी खास गरेर भागेर हिँडेको हो।
जस्तो त्यसो भन्नुपर्छ।
जे होस्, हामीले मागेर भन्दा पनि हाम्रो राईहरूको संस्कारमा के छ भने मागी विवाह र भागी विवाह भन्ने हुन्छ।
भगवान्।
र हामीले चाहिँ नि खास गरेर मागी विवाहलाई भन्दा भागी विवाहलाई हामीले चाहिँ नि प्राथमिकता दिएको हो। यद्यपि पछि हामीलाई हाम्रो आफन्तहरू, हाम्रो परिवारहरूबाट, घर परिवार, ससुराली सबैतिरबाट हामीलाई साथ सहयोग हामीलाई प्राप्त भयो। उहाँहरूले स्वीकार गर्नुभयो, हाम्रो जीवनमा उहाँहरूले शुभकामना नै दिनुभयो र उहाँहरूको आशीर्वादको कारणले नै अब आजै सारांश लगभग लगभग 3 वर्ष पुरा पुगिसक्नुभयो। सारांश हाम्रो छोरा, कान्छो छोरा 3 वर्ष पुगिसक्नु भएको छ। र हामी त्यो दिन त हामी बिर्सन सक्दैनौँ। जुन दिनबाट हामीले यात्रा सुरु गऱ्यौँ त्यो दिन फर्केर हेर्दाखेरि अहिले त हामीलाई रमाइलो लाग्छ, तर त्यो बेलाको क्षण निकै नै कठिन क्षण थियो, त्यो निर्णायक क्षण थियो। शर्मिला म्याम त भन्दै हुनुहुन्छ कि म त एकदमै के भए मलाई त थाहै भएन, मैले कसरी यहाँसम्म आइपुगेँ, मैले कसरी आफ्नो यात्रा अगाडि बढाएँ, मलाई त सपना जस्तो लागिरहेछ, त्यो बेला मलाई सपना जस्तो लागिरहेको थियो भन्नुहुन्छ उहाँले। र स्वाभाविक पनि हो, किनभने त्यो निर्णय गर्नु जीवनको निकै कठिन क्षण पनि थियो। एउटा घर परिवार, आमा बाउ, खास गरेर एकदमै उहाँलाई काठमाडौँमा माया गर्नुहुने आफ्नै आमा बाउभन्दा प्यारो छ्यामाहरूको काकाहरूको साथमा बसिरहनु भएको उहाँलाई एक्कासी मैले लिएर हिँड्दाखेरि पक्कै पनि त्यो क्षण उहाँको लागि पनि कठिन क्षण थियो र मेरो लागि पनि कठिन थियो। त्यो क्षणहरू त अहिले म व्यक्त गर्न मलाई धेरै नै गाह्रो हुन्छ। यद्यपि अहिलेसम्म हामी आइपुग्यौँ, हाम्रो भाग्यमा लेखिएको पनि थियो होला, अथवा हामीले यहाँसम्म आइपुग्नु लेखिएको थियो होला, अथवा अझ भनौँ सारांशलाई यो धरतीमा आउनु थियो र बाजे बोजूहरूको माया पाउनु थियो होला भन्ने पनि लाग्छ। त्यस्तै हो।
अब उहाँ अलिक भावुक हुनुभयो आन्टी होइन? तपाईँले त्यो क्षणमा अब विवाह भन्ने कुरा एकदमै सोचेर गर्नुपर्ने कुरा होइन?
हजुर,
अब अङ्कलले त भनिसक्नुभयो भागी विवाह भनेर, तपाईँले कसरी निर्णय गर्नुभयो? लास्टमा म उहाँसँग बिहे गर्छु भन्ने निर्णय चाहिँ तपाईँले कसरी गर्नुभयो? अब उहाँको मुखबाट कसरी निर्णय गर्नुभयो यो कुरालाई, जो कि एउटा हुन्छ नि भागी विवाह भनेको परिवारको ऊभन्दा बाहिरको कुरा हो, एउटा पर्मिसनभन्दा बाहिरको कुरा हो नि त होइन?
त्यो भन्नुहोस् त हजुरले, मैले भन्ने चाहिँ
के भन्नु?
के कुराले चाहिँ, ल सिधै भनौँ अलिकति एउटा इन्ट्रेस्टिङ कुरा पनि, हाम्रो अङ्कलको चाहिँ के कुराले चाहिँ तपाईँ अलिकति हुन्छ नि उहाँप्रति प्रभावित हुनुभयो होइन?
प्रभावित हुनुभयो।
के कुराले चाहिँ उहाँलाई साथ दिउँ जिन्दगीभरि, उहाँसँग चाहिँ साथ दिन सक्छु, उहाँसँग जिन्दगी काट्न सक्छु भन्ने चाहिँ के कुराले तपाईँलाई लाग्यो उहाँको?
ह्यान्डसम होला, इनर्जेटिक, अनि एकदमै अब हो त्यस्तै म एकदम चकचकी अथवा स्मार्ट हो। अनि जे
सबै कुराले भरिपूर्ण, तर होइन फ्यामिली त्यो सबै कुरा भएर पनि
ओके, म भनिदिन्छु उहाँको तर्फबाट, किनभने नोस्टाल्जिक भन्छ, नोस्टाल्जिक भनेको त्यो पुरानो दिनहरूलाई सम्झिँदाखेरि मानिसहरू एकदमै भावुक हुन्छन्। जस्तो वर्षौँसम्म विदेशीका मानिसहरू आफ्नो गाउँ पुग्दाखेरि एकदमै भक्कानेर रुन्छन्, किनभने त्यो इमोसनल भइन्छ नै, स्वाभाविकै हो। र शर्मिला म्याम यतिखेर एकदमै त्यो क्षणलाई सम्झिँदाखेरि उहाँलाई जति हाँस्नु मन लाग्छ त्योभन्दा बढी रुन मन लाग्छ, किनभने त्यो एकदमै प्याथेटिक, अलिकति त्यो क्षण निकै नै मर्मस्पर्शी क्षण थियो भन्ने मलाई लाग्छ। किनभने आफूलाई एकदमै साथ दिइरहेको एउटा पारिवारिक, एउटा आमाको वातावरण दिइरहनु भएको छ्यामाहरूलाई एक्कासी छोडेर नयाँ ठाउँमा जानुपर्ने, नयाँ वातावरणमा घुलमिल हुनुपर्ने त्यो कठिन क्षण थियो होला। अब तर मैले उहाँलाई खास अब धेरै कुराहरू ढाँटे पनि होला, किनभने धेरै पुरा गर्न नसक्ने सपनाहरू पनि देखाएँ होला उहाँलाई, होइन? आकाशको तारा झारिदिन्छु अथवा संसारको एउटा सुख दिन्छु भन्ने जस्तो मैले झुटो आश्वासनहरू पनि दिएँ होला। त्यस्तो त्यो आश्वासनमा पनि उहाँ पर्नुभयो होला कि मैले झुटो आश्वासन दिएको।
चाहिँ नै बोल्नुहुन्छ कि
तर जहाँसम्म लाग्छ मैले एउटा वास्तविक जीवनमा धेरै कुराहरू अनुभव गरेर आएको हुनाले गर्दा, जीवनसँग सङ्घर्ष गर्दै लड्दै आएको हुनाले गर्दा शर्मिला म्यामलाई मैले एउटा रङ्गीन संसारको मात्रै परिकल्पना नगरेर एउटा वास्तविक जीवनकै परिकल्पना गरेर उहाँलाई मैले प्रस्ताव गरेको हो। बाँच्नको लागि मात्रै जीवन होइन, जीवनको सार भनेको जीवनसँग जोडिएका त्यस्ता धेरै कुराहरू छन् जो व्यावहारिक छ, जो सामाजिक छ, जो राष्ट्रिय छ र जो आफ्नो वैयक्तिक जीवनमा पनि अब जस्तो अहिले सारांश आउनुभयो, अब एउटा पारिवारिक जिम्मेवारीको कुराहरू छन्, त्यस्ता धेरै कुराहरूलाई सम्भवतः मैले उहाँलाई पहिले नै क्लियर गरेको हुँ। मैले झुटो आश्वासन दिएँ त मैले भनेको मात्रै हो, तर त्यस्तो मैले झुटो त कुनै शब्दहरू पनि बोलेको छैन। जहाँसम्म लाग्छ अब के छ हजुरलाई अहिले म फटा हो भन्ने कुरा हजुरले केही कुराले प्रमाणित गर्न सक्नुहुन्छ? खुसी हुनुहुन्छ, समग्रमा उहाँ एकदमै ह्याप्पी हुनुहुन्छ, एकदमै रमाइलै छ जस्तो लाग्छ मलाई। उहाँको तर्फबाट पनि मैले बोल्नुपर्ने भएको हुनाले
मैले जे जे डिसिजन लिएँ होइन त्यो गलत चाहिँ लिइनँ भन्ने चाहिँ फिल हुन्छ।
त्यति भए त पुगिहाल्यो नि। अब मुख्य कुरो डिसिजन मेरो गलत थियो भन्ने लाग्नु नै सबभन्दा नराम्रो हो। डिसिजन ठिक थियो भनेपछि त सकियो, एकदमै राम्रो कुरा हो। र मानिसलाई हामीलाई हाम्रो आग्रह यो पनि छ कि हामीले कुनै काम गर्दाखेरि मैले सही गर्दैछु कि गलत गर्दैछु भन्ने कुरा चाहिँ मा चाहिँ अलिकति विशेष ध्यान दिनुपर्ने रहेछ। हामीले थुप्रै घटनाहरू घटिरहेको देखिरहेका छौँ, थुप्रै दुःखहरू हामीले देखिरहेका छौँ। त्यसको पछाडि चाहिँ हाम्रो डिसिजन कहिलेकाहीँ कमजोर फितलो हुँदाखेरि पनि हामीलाई त्यस्तो हुन्छ होला जस्तो लाग्छ। तर मैले दिनुपर्ने माया, मैले दिनुपर्ने संरक्षण, साथ, सहयोग सबै कुराहरू प्रिय शर्मिलाको लागि कति पनि कम छैन, धेरैमा धेरै नै छ र त्यो धेरै हुँदै नै जानेछ। म यही प्रमिस गर्छु, तपाईँको बाँकी जीवनको सबै म जिम्मा लिएकै छु, जिम्मा लिन्छु। तपाईँलाई रुवाउने मेरो चाह छैन, तपाईँलाई दुःख दिने मेरो कुनै चाह छैन। सकेसम्म तपाईँलाई सुखमा राख्ने, तपाईँलाई दुःख नदिने, तपाईँलाई माया गरेर राख्ने नै मेरो चाह छ। हुन्छ? साह्रो केही छ भन्नु मम्मीलाई? मम्मीलाई भन त,
Happy anniversary.
मम्मीलाई भन त, मम्मी बी ह्याप्पी भन्नु।
ओके, अब समग्रमा तपाईँहरूको पाँचौँ एनिभर्सरी पनि पक्कै पनि एकदमै सुखमय नै बित्यो भन्ने हामीलाई लाग्छ। हामीले देख्दाखेरि पनि तपाईँहरूले 5 वर्ष चाहिँ कसरी बित्यो जस्तो लाग्छ? यो 5 वर्षको अन्तरालमा के कस्तो उतार चढावहरू आए आएनन्, खुसी दुःख जति पनि तपाईँहरूले एकअर्काले गरेको डिसिजनहरू त पक्कै पनि सही गरे भन्ने लागि नै सक्यो तपाईँहरूलाई, र तपाईँहरूको जिन्दगी पनि सुखमय बितिरहेको छ, हामीले त्यो राम्रोसँग बुझ्न सक्छौँ। तपाईँहरूको पाँचौँ वर्ष चाहिँ कसरी बित्यो त? 4 वर्ष पुरा 5 वर्ष लाग्यो।
यो वैवाहिक जीवन पछिको हाम्रो दुईजनाको पारिवारिक अवस्था त असाध्यै सुखमय नै रह्यो आजको मितिसम्म। खास गरेर कहिलेकाहीँ हल्का कुटाकुट हुने बाहेक, कहिलेकाहीँ हल्का भनाभन हुने बाहेक खासै त्यस्तो नराम्रो केही पनि छैन। असाध्यै रमाइलो नै भएको छ।
कुट्नु चाहिँ कसले कुट्छ?
हजुरकोले बढी कुट्नुहुन्छ, मैले त किन कुट्न र, मलाई त खास कुट्न आउँदैन। अब यति हो, यो लकडाउनको कारणले गर्दाखेरि हामी धेरै अब डेटिङहरू जानुपर्ने थियो, त्यो हामीले जान सकेका छैनौँ, हामीलाई दुःख लाग्छ। ठुल्ठुलो सपिङ कम्प्लेक्सहरू, सपिङ मलहरू नखोल्दाखेरि हामीलाई साह्रै दुःख लागेको छ। बाँधिएर यसरी घरमै बस्नु पर्दाखेरि हामीलाई असाध्यै दुःख पनि छ। खास गरेर म त बाहिर हिँडिरहन्छु, काममा हिँडिरहन्छु। शर्मिला र छोरा दुईजनालाई लिएर बाहिर जानु नपाउँदाखेरि मलाई एकदमै, म बाहिर हिँड्दाखेरि म मिस गरिरहन्छु उनीहरूलाई, किनभने उनीहरू घुम्न मन पराउँछ, बाहिर हावा खान रमाइलो गर्नु मन पराउँछ। पापी कोरोनाले बाहिर निस्कन नदिँदाखेरि उनीहरू भित्रै एकदम थुनिएर बस्दाखेरि, सासै रोकिएर बस्दाखेरि मलाई नै गिल्टी फिल भइरहेको हुन्छ। मैले लान सकिरहेको छैन, जान दिँदैन सरकारले, जानु पनि हुँदैन आफ्नो लागि। त्यो चिजले गर्दाखेरि हामी बाहिर फ्रिली इन्जोय गर्न पाइरहेका छैनौँ। र अब त सारांश पनि ठुलो भइसक्यो, उसले पनि अब कति कुराहरू बुझ्न थालिसक्यो। रमाइलो गर्ने ठाउँ यहाँ रहेछ, मिठो खाने ठाउँ यता रहेछ भन्ने उसले पनि थाहा पाउन थालिसक्यो। र अब यो पापी कोरोनालाई हामी बिदा गर्न सक्यौँ भने सम्भवतः आगामी दिनमा हामी रमाइलो रमाइलो यात्राहरू गर्नेछौँ, रमाइलो रमाइलो घुमफिरहरू गर्नेछौँ। सायद मिठो मिठो खान पनि पाउँछौँ होला, लुगाहरू किन्न पनि पाउँछौँ होला, सपिङहरू पनि गर्न पाउँछौँ होला। अहिले त हामी यी पुरानै लुगामै हामी सजिएर बस्नु परिरहेको छ, नयाँ लुगाहरू किन्न सक्ने अवस्था पनि छैन। सिचुएसन अलिकति खराब छ र लगभग यो 5 वर्षको बिचमा हामी बिच हाम्रो जीवनलाई सफल नै हामी मान्छौँ र खुसीकै रूपमा हामी लिन्छौँ। कि मैले दुःख दिएँ?
ओके, अब अन्त्यमा के भन्न चाहनुहुन्छ जो आज यो पाँचौँ वर्ष गाँठो मनाइरहँदा?
हजुर के भन्नुहुन्छ?
तपाईँ भन्नु, तपाईँ भन्नु न, मलाई कस्तो
हजुर भन्नु न दुई शब्द। हामीले अहिले दुईटा केक हामीले अहिले काटिरहेका छौँ।
अडियन्स धेर भएर छ्याम
हामीलाई हाम्रो छ्यामा, हाम्रो आदरणीय एकदमै प्यारो हाम्रो साथी जस्तो पनि हो छ्यामा, एकदमै हामीसँग एकदमै फ्रेन्डली, हामी फ्रेन्डसिप टाइपको पनि हो।
यस्तो राम्रो केक, क्युट केक।
उहाँले एकदमै प्रेम गर्नुहुन्छ। यति ज्ञान छ्यामा, उषा छ्यामा, सुनिल काका, उहाँहरू हामीलाई आशीर्वाद दिनुभयो। उहाँहरूले हामी धन्य भयौँ, हामी खुसी भयौँ र हामीले सबैलाई सम्झेको छौँ है। हाम्रो आजको दिनमा हाम्रो घरतर्फ, ससुरालीतर्फ हाम्रो दाजुभाइहरू जगत राई, पदम राई, जगतको फ्यामिली, पदमको फ्यामिली सबैलाई हामीले सम्झिरहेका छौँ, मिस गरिरहेका छौँ। त्यस्तै हाम्रो ससुराली सोलुमा पनि हामीले मम्मीलाई धेरैभन्दा धेरै मिस गरिरहेका छौँ। मम्मी सबै परिवार फ्यामिलीलाई हामीले मिस गरिरहेका छौँ अहिले। सुषमा त मैले बिर्सी पो सकेको छु, मार्छ सुषमाले त मलाई, सुषमाले मार्छ मलाई त। यहाँ एमी साली देखेपछि त बिर्सेछु मैले सुषमालाई। तर Sushma, hi Sushma, miss you a lot.
बिस्तारै हाँस।
जहाँ हुनुहुन्छ stay safe and stay blessed, होइन के पो भन्छ। अनि अब अरू हामीले आफन्तहरूलाई धेरै धेरै सम्झना गरेका छौँ र खास गरेर इष्टमित्रहरू, नरनाताहरू, कुल कुटुम्ब, फेसबुकका हाम्रा सामाजिक सञ्जालका एकदमै मैले सम्मान गर्नुपर्ने हाम्रा आदरणीय व्यक्तित्वहरू सबैलाई जसले हामीले विस गर्नुभएको छ, उहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आज यो 2021 इस्वी सम्वत 2021, 2021, आज असारको 11 गते हाम्रो ठुलो दिदीको माइली छोरी शर्मिला राईको शुभ विवाह हाम्रो वरिष्ठ कलाकार, एउटा देशको चाहिँ एकदमै वरिष्ठ कलाकार अनि प्राज्ञज्यू मिस्टर शान्तिराम राईसँग विवाह भएको चाहिँ 4 वर्ष पुरा पुगेर आजको दिनबाट चाहिँ 5 वर्षमा टेक्यो। त्यसको खुसियालीमा हामी यहाँ परिवारहरू भेला भएको छौँ। अब हाम्रो विशेष चाहिँ यो कोभिडको कारणले पनि हामी धेरै भिडभाड त छैन, हामी परिवारहरू भेला भएका छौँ। यो खुसी बाँड्नुको लागि हामी परिवारहरू भेला भएका छौँ। यसको लागि चाहिँ नि हाम्रो छोरी ज्वाइँ शर्मिला राई र ज्वाइँ छोरी शर्मिला राई अनि ज्वाइँ शान्तिरामज्यूलाई चाहिँ म एकदमै धेरै धेरै आशीर्वाद दिन चाहन्छु। यस्तै दिनहरू, यस्तै वर्षहरू चाहिँ हामी धेरै वर्षसम्म यसरी परिवार भेला भएर चाहिँ एकदम खुसीसँग मनाउने चाहिँ हाम्रो एकदम ठुलो चाहना छ। त्यो चाहना पुरा भइराखोस् जबसम्म हामीलाई चाहिँ एउटा ईश्वरले हामीलाई चाहिँ दाहिने पारेर चाहिँ माथिबाट हामीलाई चाहिँ एकदमै आशीर्वाद दिइराखुन् भन्ने चाहिँ मेरो कामना छ। र मेरो छोरी ज्वाइँको दाम्पत्य जीवन सधैँ सधैँ यसरी नै एकदम हाँसी खुसी रहोस् भन्दै आजको यो हाम्रो छोरी ज्वाइँको यो पाँचौँ वैवाहिक गाँठो बन्धन मनाउन आउनुभएका सबैलाई मेरो तर्फबाट पनि एकदमै खुसी व्यक्त गर्दै हामी के भनौँ, अब हामीले चाहिँ यो सेलिब्रेसन गर्न लागिरहेका छौँ। Thank you.
Hello, म चाहिँ ज्ञानु राई है। आज चाहिँ यो असार 11 गते चाहिँ हाम्रो जेठी दिदी दिलकुमार राईको माइली छोरीको चाहिँ बिहे भएको आज 4 वर्ष पुरा भएर 5औँ वर्ष लाग्यो आजबाट। त्यही भएर हामी चाहिँ वैवाहिक जीवनको शुभकामना दिनको लागि यहाँ फ्यामिली ग्यादरिङ गर्न आएको छौँ होइन। अनि एकदम खुसी लागेको छ हाम्रो छोरी ज्वाइँको दाम्पत्य जीवन एकदम सुमधुर, एकदम सुखमय, एकदम खुसीका साथ आजसम्म 4 वर्षसम्म बित्दै आएको छ र आजदेखि आउने कालसम्म पनि, अन्तिम कालसम्म पनि यस्तै राम्रोसँग बित्दै जाओस्। धेरै धेरै शुभकामना छ छोरी ज्वाइँलाई होइन। अब अरू त के भन्ने होइन, सबै ठिक छ, राम्रो छ, अझै पनि राम्रो होस्, प्रगति होस् होइन, उन्नति होस्, त्यही भन्न चाहन्छु।
दिदी र भेना love you. God bless you.
Happy anniversary uncle aunty, lots of love.
Nana, खुइकुली बाबा
यस्तै सयौँ एनिभर्सरी मनाइराख्नु पाऊँ।
सुकुटी।
Thank you.
Mother's Day, Mommy.
Thank you.
Mother's Day, no, no Mother's Day.
बिचरा।